गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई चाहिँ स्वागत छ। आज चाहिँ हामी क्लास 10 को चाहिँ हाम्रो आजको टपिक चाहिँ के रहेको छ भन्दा अनुक्रम र श्रेणी सिक्वेन्स एन्ड सिरिज रहेको छ। एक्सर्साइज 1.3 को चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। एक्सर्साइज चाहिँ हैन, योभन्दा अगाडि चाहिँ हामीले यही क्लास 10 कै अनुक्रम र श्रेणी भन्ने सिक्वेन्स एन्ड सिरिज भन्ने एक्सर्साइजको नै च्याप्टर 1 भनेको चाहिँ पार्ट 1 चाहिँ हाम्रो भिडियोको हालिसकेका छौँ। यो भिडियोको चाहिँ हैन, यो भिडियो चाहिँ हाम्रो पार्ट 2 हो। त्यस कारण चाहिँ तिमीहरूले चाहिँ योभन्दा अगाडि क्वेसनहरू जस्तै मैले अब कुल कति नम्बर क्वेसनहरू सल्भ गर्दैछु भनेर त हेर त यहाँ 7 नम्बरभन्दा अगाडि क्वेसनहरू चाहिँ मैले सल्भ गरिसकेको छु होइन अर्को पार्टमा चाहिँ। सो त्यहाँ गएर चाहिँ हेर होइन, मैले त्यो भिडियोमा चाहिँ कसरी बुझाएको छु त भन्दा कसरी चाहिँ क्वेसनहरू सल्भ गर्ने होइन, अनि पछाडि क्वेसनहरू चाहिँ कस्तो कस्तो टाइपकोहरू आउँछ त्यो पनि हामीले छलफल गरेका छौँ। अनि त्यस्तो अनि अन्त पछाडि हामीले महत्त्वपूर्ण कुराहरू पनि यहाँ डिस्कसन गरेका छौँ होइन। मैले चाहिँ बुझ्नुपर्ने कुराहरू पनि लेखिदिएको छु त्यहाँ। त्यहाँ गएर चाहिँ हेर, त्यो भिडियो चाहिँ इम्पोर्टेन्ट छ होइन, त्यो भिडियो चाहिँ राम्रोसित हेर। अनि अब चाहिँ हामीले यहाँ 7 नम्बरभन्दा तलको चाहिँ क्वेसनहरू सल्भ गरेका छौँ। यो पनि हाम्रो भिडियोको चाहिँ पार्ट 2 रहेको छ। हामी पार्ट 3 पनि अपलोड गर्नेछौँ यो एक्सर्साइजको चाहिँ। त्यो पछाडि चाहिँ हामी अर्को एक्सर्साइज 1.4 मा चाहिँ जानेछौँ होइन। सो मैले चाहिँ यो एक्सर्साइजहरू चाहिँ जुन चाहिँ हामीले अब यो एउटा एक्सर्साइज 1.3 चाहिँ 3वटा पार्टमा डिभिजन गरेको छु होइन। त्यो चाहिँ किन गरेको त भन्दा मैले तिमीहरूलाई चाहिँ बुझ्न चाहिँ सजिलो होस् भनेर मैले चाहिँ भिडियो धेरै बनाउनलाई चाहिँ गरेको होइन यस्तो होइन। मैले चाहिँ तिमीहरूलाई बुझ्न सजिलो होस् एउटा भिडियोमा चाहिँ मैले धेरै राम्रोसित बुझाउन पाऊँ भनेर गरेको हो। अब अर्को पार्टमा चाहिँ मैले अब यहाँ मैले कतिवटा क्वेसन सल्भ गर्छु, त्यो पछाडि चाहिँ त्योभन्दा तलको क्वेसन चाहिँ अरू पार्टमा सोल्युसन गर्नेछु। त्यस कारण चाहिँ हाम्रो च्यानल गुरुकुल नेपाल चाहिँ सब्सक्राइब गरिराख। हामी चाहिँ यस्तै खालको क्वेसनहरू भन्दा पनि यस्तै खालको एक्सर्साइजहरू चाहिँ गाह्रो गाह्रो तिमीहरूलाई चाहिँ धेरै जसो गाह्रो गाह्रो लाग्ने एक्सर्साइजहरू चाहिँ सोल्युसन गरेर हालिरहनेछौँ। हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ तिमीहरू सब्सक्राइब गर्न सक्छौ। तिमीहरू एक सब्सक्राइब चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन र एउटा सपोर्ट मिल्नेछ होइन, सानो सपोर्ट मिल्नेछ। सो आजको भिडियो चाहिँ हाम्रो के छ त हेर त, अनुक्रम श्रेणी छ होइन। 7 नम्बरबाट चाहिँ हामीले सल्भ गर्दैछौँ। अब 7 नम्बरको एमा हेर कस्तो क्वेसन दिएको छ। मैले यो 6 नम्बरमा नै भनिसकेको छु कि यस्तो खालको क्वेसनहरू चाहिँ अनि गर्न चाहिँ अलिकति गाह्रो लाग्छ तिमीहरूलाई, तर गर्न चाहिँ एकदम इजी हुन्छ है। अब 7 नम्बरको एमा हेर त के दिएको छ हेर त, यहाँ राम्रोसित पढ त एकचोटि, म पढ्छु है एकचोटि। अब ए नम्बरमा समानान्तरी अनुक्रमको चाहिँ तेर्सो र तेह्रौँ चाहिँ पद क्रमशः 40 र 0 भए कुन पदको मान चाहिँ सरी यहाँ चाहिँ अलिकति ऊ भएको रहेछ होइन, कुन पदको मान चाहिँ डट डट हुन्छ भनेर लेखेको छ होइन। यहाँ चाहिँ मैले अलिकति मिटाइछु होइन, यसको लागि चाहिँ सरी, किताबमा छ होला तिमीहरूको, म अहिले निकालिदिएको छु यहाँ होइन। त्यो अब कति हुन्छ भनेर पत्ता लगाउनुहोस् भनेको चाहिँ कुन पदको मान चाहिँ यति हुन्छ भनेको छ। भनेपछि पदको मान दिएको छ हामीलाई यहाँ होइन। अब पद चाहिँ दिएको छैन हो किन, पद भनेको हामीलाई एन निकाल्न पर्ने छ यहाँबाट हो। अब हामीले बुझ्नुपर्ने कुरा के छ, हामीलाई यहाँ क्वेसनमा गिभन के दियो हेर्ने हो कि सबभन्दा पहिला चाहिँ। अब तेर्सो पद कति दिएको छ, 40 दिएको छ है। अब 40 दिइसकेपछि तेर्सो पद भनेको के हो, T3 हो। T3 equal 40 लेख्न मिल्यो। अब त्यस्तै तेह्रौँ पद दिएको छ, 0 दिएको छ। तेह्रौँ पद भनेको T13 equal 0 छ भनेर लेखेको छु मैले गिभन है। अब यो चाहिँ सल्भ कसरी गर्ने भनेर बुझ्ने मात्रै हो हामीले। यस्तो खालको क्वेसन आइसकेपछि कसरी गर्ने त भन्दा अब तेर्सौँ पद T3 हाम्रो 40 छ भनेपछि T3 चाहिँ निकाल्ने कसरी त। अब हामीले जुन हाम्रो सिम्पल फर्मुला थियो टिएनको चाहिँ TN equal to A plus N minus 1 into D थियो नि त्यो फर्मुला, त्यहाँबाट चाहिँ हामीले T3 निकाल्न सक्छौँ। अब T3 equal to A plus N minus 1 into D गर्न मिलिहाल्छ हो क्या तिमीहरूलाई भन त ल, मिल्छ नि। T3 भनेको त्यो के हो भन्दा A plus N minus 1 into D हो। T3 को मान निकालेर समान त हो नि। T3 भनेको 40 थाहा छ, त्यही पनि हामीले यो गरेको है। अनि त्यसबाट हेर T3 भनेको हेर मैले अब 40 थाहा छ हामीलाई। अब हेर अब A plus N minus 1 into D छ हामीलाई, यहाँ ए पनि थाहा छैन, यहाँ डी पनि थाहा छैन। अब कसरी गर्ने जस्तो लाग्छ तिमीहरूलाई, तर इजी हुन्छ है। अब T3 equal to 40, T3 equal to A plus N minus 1 into D गर्ने। त्यो पछाडि चाहिँ हामीलाई एन त थाहा छ नि, एन भनेको 3 राख्ने, 3बाट 1 घटाउँदा कति हुन्छ, 2 हुन्छ, 2d भयो। अन्त फेरि ए को ए छ, ए प्लस 2d भयो। अब हामीलाई T3 कति दिएको छ, 40 दिएको छ, त्यो लेख्ने equal to A plus 2d भयो, इक्वेसन I मान्ने। त्यस्तै अब T13लाई पनि त्यस्तै गर्ने, T13 equal to A plus N minus 1 into D गर्ने। एन हामीलाई थाहा छ, ए र डी थाहा छैन। ए र डी मा चाहिँ एउटा निकाल्न सकेपछि हामीलाई सबै कुरा मिल्छ है। यहाँको हामीलाई कतिौँ पदको मान चाहिँ कतिौँ पद सोधेको थियो त्यो हामीले ठ्याक्कै मिलिहाल्छौँ है। अब हेर हामीले अब यहाँबाट हामी यो क्वेसनबाट ए र डी मात्रै एउटा निकाल्ने कोसिस गर्ने है। अब तेह्रौँ पद हामीलाई क्रमशः 40 र तेह्रौँ पद चाहिँ 0 दिएको छ भनेपछि T13 equal to A plus N minus 1 into D गर्ने, अनि एनको ठाउँमा 13 राख्ने, 13बाट 1 गर्दा 12 भयो, त्यो 12 डी भयो, अनि T3 equal to 0 छ, 0 equal to A plus 12 D भयो है। अब हामीले निकाल्नु पऱ्यो के, अब हामीले गर्नु पऱ्यो के त भन्दा इक्वेसन आईबाट इक्वेसन आइएच के नि त भन्दा त हामीले घटाउने है त। हेर त यहाँ मैले 40 equal to A plus 2d भयो, अनि पछाडि 0 equal to A plus 12 D भयो है। अब हामीले फेरि यो अब तिमीहरूलाई चाहिँ यो यस्तो खालको गरेर चाहिँ घटाउन आउँछ आउँदैन त्यो चाहिँ तपाईँलाई बुझ्नु पर्ने हुन्छ होइन। अब यस्तो यदि चाहिँ गर्न आउँछ, यो पछाडि चाहिँ घटाउन आएन भने चाहिँ फेरि बिग्रिहाल्छ। अब हेर यो मैले चाहिँ क्लास 10 को चाहिँ हामीले जुन हाम्रो कम्पलसरी म्याथमै छ त्यो चाहिँ हाम्रो वर्ग समीकरण अन्तर्गत चाहिँ बुझाइसकेका छौँ होइन। अब त्यो भिडियो तिमीहरूले हेरेका छैन होला अहिलेसम्म चाहिँ, अब हेरेका छैन भने पनि अलिकति बुझाइदिन्छु म, त्यहाँ गएर हेर सक्नु तपाईँले होइन। अब त्यो पनि च्याप्टर पढ्न परिहाल्छ जसरी नै। हेर यहाँ चाहिँ 40 छ, अनि त्यसपछि जिरोको यतापट्टि किन माइनस भयो त भन्दा यहाँ प्लस छ, यसलाई चाहिँ माइनस गर्नुपर्छ। त्यस्तै यहाँ प्लस छ भने यहाँ माइनस गर्नुपर्छ, यहाँ प्लस छ भने माइनस गर्नुपर्छ, त्यति हो, त्यति गाह्रो हुँदैन। अब 40बाट 0 घट्दा 40 भइहाल्छ, एबाट ए घट्दाखेरि के भयो 0 भयो, त्यो लेख्नु परेन। प्लस 2बाट माइनस 2 गर्दाखेरि माइनस 20 भयो। अब डी इक्वल टु -4 आयो। हामीलाई मैले भनेको के भनेको थिएँ नि, ए र डी मध्ये एउटाको भ्यालु आइसकेपछि हामीले सबै कुरा गर्न सक्छौँ है। अब डीको भ्यालु आइसकेको छ भनेपछि ए को भ्यालु इक्वेसन आईमा लगाएर राखिदिँदा आइहाल्छ। ए को भ्यालु हेरेर त 48 आएको छ, डीको भ्यालु -4 आएको छ भनेपछि क्वेसन के सोधेको थियो, अब फेरि एकचोटि पल्टाएर हेरौँ त। हेर त अब यहाँ कुन चाहिँ पदको मान चाहिँ 28 सोधेको रहेछ, त्यहाँ क्वेसन अलिकति मेरो चाहिँ त्यहाँ काटिएछ है त, त्यहाँ मैले राख्दाखेरि चाहिँ। सो अब 28 सोधेको छ भनेपछि हामीलाई टिएन इक्वल टु 28 दिएको छ, यो टिएनको भ्यालु त दिइसकेको छ नि 28 भनेपछि अब TN equal to A plus N minus 1 into D गर्ने। हामीलाई एनको भ्यालु सोधेको छ भनेपछि त एन माइनस 1को एन माइनस 1 हुन्छ। त पछाडि 28 त 28 छ नि, 28 राख्ने, ए को भ्यालु 48 निकालिसकेका छौँ, डीको भ्यालु 4 -4 निकालिसकेका छौँ, एनको एनै राखिराख्ने, एन माइनस 1को एन माइनस 1 राखिराख्ने। अन्त पछाडि हेर यो 48बाट चाहिँ जुन छ हाम्रो 48 प्लस एन माइनस 1 छ, अब एन माइनस 1मा चाहिँ हामी माइनस 4 गुणन गर्ने यो हुन्छ। त पछाडि चाहिँ हामीले एनको भ्यालु 6 निकालेका छौँ भनेपछि 28 मान चाहिँ छैटौँ पदको चाहिँ हुँदो रहेछ है त। धेरै गाह्रो छ त छैन नि, हो किन, एकदम इजी छ, राम्रोसित बुझ्न पऱ्यो मात्रै हो यहाँ होइन। यो यस्तो खालको क्वेसन दियो भने चाहिँ के गर्ने भन्दा सबभन्दा पहिला कति मान दिएको छ त्यो चाहिँ हेर्ने होइन, अनि कुन पदको हो त्यो हेर्ने, अन्त पछाडि त्यही मैले A plus N minus 1 into D खालको सूत्रमा राख्ने, अनि इक्वेसन आएर इक्वेसन आएर गर्ने, अन्त पछाडि यो घटाइदिने मिलिहाल्छ है। अर्को पनि त्यस्तै क्वेसन छ हेर, 1300 र 42औँ पद चाहिँ हाम्रो 10 र 88 भयो, कुन पदको मान चाहिँ 24 हुन्छ भनेको छ। भनेपछि कुन पदको मान भनेपछि चाहिँ हामीले पदै सोध्यो यहाँ पनि, भनेपछि एनै सोध्यो भनेपछि यो अगाडि एक जस्तै क्वेसन हो। अब 10लाई नै हामीले के गर्ने भन्दा जुन हाम्रो हेर त यहाँ 1300 पद छ भनेपछि 1300 पद भनेको T3 हो। T3 equal A minus 1 into A plus N minus 1 into D गर्ने, एनको ठाउँमा 3 राख्ने, 3बाट 1 2 भयो, 2 डी भयो हेर, इक्वल टु 0 इक्वेसन आइ भइसकेको छ। त्यस्तै 88 छ 42 भनेपछि A T42 equal to A plus 1 N minus 1 into D गर्ने, एनको ठाउँमा 42 राख्ने, 42 माइनस 1 भएपछि 41 डी भयो, ए प्लस 41 डी इक्वल टु 88 हुन्छ। इक्वेसन आयो है यहाँ हेर, त्यही भयो। अब इक्वेसन आयो इक्वेसन आयो घटाउने, अन्त घटाउँदाखेरि के हुन्छ त भन्दा लास्टमा डीको भ्यालु 2 आएको छ। त्यसै डीको मान चाहिँ अब समीकरण आई भनेको आइआई र आइआईमा दुईमा राख्दा एउटै आउँछ, जुनमा राख्दैन हुन्छ, तिमीहरूले आइआईमा राखेर हेर है त। अब मैले चाहिँ आईमा राखेर हेरेको छु, त्यो चाहिँ हाम्रो कति आएको छ, एक भ्यालु हाम्रो 6 आएको छ भनेपछि 1300 पहिलो पद 6 र समानान्तर डी रहेछ। हामीले यो निकाल भनेको त होइन नि, हामीलाई निकाल भनेको के हो त भन्दा कुन पदको मान चाहिँ 26 24 हुन्छ भनेर सोधेको छ। भनेपछि ए र डी मध्ये एउटा आइसकेपछि त हामीले सबै गर्न सक्नेछौँ भनेपछि यस्तो क्वेसन आयो भने हामीले ए र डीको भ्यालु कसरी फाइन्ड आउट गर्न सकिन्छ भनेर सोच्ने मात्रै हो है। अब ए र डीको भ्यालु आएको छ अनि यहाँ 24 छ भनेपछि हामीलाई टिएन इक्वल टु 24 नै दिइसकेको छ भनेपछि टिएन ठाउँ एन सोधेको त हामीलाई अब यही फर्मुला राख्ने हो, अनि फर्मुला यस्तै गर्ने हो है त। हेर यहाँ कति आएको छ एन्सर, 10औँ पदको मान चाहिँ दिएछ त, यही फर्मुला राख्ने हो, एनको ठाउँमा चाहिँ केही नलेख्ने, एनै चाहियो हामीलाई भनेपछि अनि ए र डी छँदैछ, ए र डीको भ्यालुमा ए र डीको ठाउँमा कति छ भ्यालु त्यही राखिदिने, लास्टमा मिलिहाल्छ है। त्यस्तै सी नम्बरमा त्यस्तै सोधेको छ, छैटौँ र सत्रौँ पद सोधेको छ। छैटौँ भनेको T6 equal to कति छ 19 छ भनेपछि त्यहाँ A plus 5D equal to चाहिँ कति भयो 19 भयो। त्यस्तै सत्रौँ भनेको A plus 16D equal to चाहिँ 41 भयो, दुइटा इक्वेसन मानिसकेको छु। त्यस्तै सयौँ पदको मान कति हुन्छ सोधेको छ, अनि T100 दियो यहाँ होइन, T100 equal to A plus N minus 1 into D गर्ने, T100 equal to A भनेको कति हामीले ए सरी यहाँ हाम्रो दुइटा इक्वेसनबाट घटाउने होइन, ए र डीको भ्यालुमा निकाल्ने, त्यो पछाडि यहाँ सयौँ पदको मान भनेको T100 equal to चाहिँ A plus N minus 1 into D गर्ने, T100 लेख्ने इक्वल टु ए भनेको कति दिएको छ त्यो लेख्ने, अनि त्यसरी प्लस राख्ने, त्यो पछाडि जुन यहाँ गरेको छु मैले प्लस राख्ने होइन। अन्त पछाडि यहाँ हेर त, यहाँ हामीलाई सयौँ पद भनेपछि एन माइनस 1 हुँदाखेरि 100बाट 1 घट्दाखेरि 99 भयो, 99 डी भयो, डीको ठाउँमा डीको भ्यालु राख्ने यहाँ निकालेर, अन्त पछाडि एको ठाउँमा एको भ्यालु राख्ने त्यहाँको निकालेको हो, मिलिहाल्छ, यस्तो गाह्रो छैन। अब हेर डी नम्बरमा त्यस्तै सोधेको छ, हाम्रो सातौँ र एकाउन्न भनेको छ भनेपछि T7 equal to हाम्रो -3 छ, T A plus 6D equal to -3 भयो। त्यस्तै 51 भनेको ए प्लस हाम्रो 50 डी इक्वल टु चाहिँ -355 भयो है त। अहिले मैले चाहिँ यो डाइरेक्ट कसरी भनिरहेको छु त भन्दा हाम्रो सातौँ पद भनेको त T6 हो, ए सरी T7 हो। र T7 चाहिँ मैले A plus 6D equal to चाहिँ हामीले -3 कसरी भनिरहेको छु त भन्दा मैले एन माइनस 1 हुन्छ, एन चाहिँ हामीले एन कति छ 7 छ भनेपछि 6 7बाट 1 घट्दाखेरि हामीले सोचिहाल्ने के एन माइनस 1 छ हाम्रो भनेपछि 7बाट 1 घटेपछि 6D भइहाल्यो, भनेपछि A plus 6D equal to चाहिँ -3 भयो। यसरी बुझिहाल्ने हामीले त बुझ्ने बित्तिकै जस्तै अब T21 भनेको कति हुन्छ भनेर सोध्यो भने ए प्लस 20D हुन्छ भनेर बुझिहाल्नु पऱ्यो कि एक चाहिँ घटिहाल्नु पऱ्यो, त्यो जुन हामीले भनेको छ त्योबाट एक घटाइदिइहाल्ने, ठ्याक्कै भइहाल्छ त्यही है। ल त्यसरी गर्ने। 20औँ पद भनेको मान कति हुन्छ भनेको छ, 20औँ पदको मान निकाल्न के हुन्छ त T20 equal to चाहिँ हामीले यहाँ जब जुन दुईवटा इक्वेसन गरेको छ त्यो इक्वेसनबाट चाहिँ हामीले घटाएर चाहिँ ए र डीको भ्यालु निकाल्ने। T20 सोधेको छ भनेपछि T20 equal to A plus N minus one into D गर्ने। डीको भ्यालु हाम्रो डी र एको भ्यालु थाहा भइसकेको छ, एनको ठाउँमा मात्रै थाहा पाउनुपर्ने हो। भनेपछि एन भनेको पनि थाहा, एन भनेको हेर त 20औँ पद भनेको एन पनि थाहा भइसकेको छ। एन भनेको 20 राख्ने, 20बाट 1 घटाउने 19 भयो, डी गुणन गरिदिने, ए जोडिदिने है। यहाँ हेर त्यही गरेको छु। डी नम्बर भइसकेको छ। 8 नम्बरमा अर्को क्वेसन सोधेको छ, हेर कुनै समान्तरीय अनुक्रममा चाहिँ T5 equal to 9 T9 भए प्रमाणित गर्नुहोस् T14 equal to 0। A easy, एकदम इजी हेर त चाहिँ त्यति गाह्रो छैन है। अब हेर यहाँ T5 equal to यहाँ हामीलाई इक्वल टुमा दिइसक्यो भनेपछि 5 हाम्रो यहाँ T5 छ, 9 T9 छ भनेपछि प्रमाणित गर्न पनि हेरि हेर्न तपाईँले यतापट्टि गरेछ तपाईँले है। अब हेर T5 भनेको के हुन्छ, A plus N minus one into D। भनेपछि मैले एकैचोटि भनेको थिएँ 5बाट 1 घटाइदिइहाल्ने, ए प्लस 4 डी भयो इन्टु 5 गर्ने है यहाँ यतापट्टि। त्यस्तै 9 T9 भनेपछि ए प्लस 8 डी भयो इन्टु 9 भयो है, यहाँ गरेको छ नि यो त्यही गर्ने हो है। अनि गुणन गरिदिने, गुणन गर्दाखेरि के हुन्छ त भन्दा यहाँ र ए एउटाको भ्यालु आइहाल्छ है, एउटाको भ्यालु आउँछ जो जस्तै यहाँ हेर त के छ T14 equal to 0 छ भनेपछि हामीले के गर्नुपर्छ भन्दा यो दुइटाबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दा यो दुइटा इक्वल टु भइसकेपछि उता लिएर जाने होइन। हाम्रो ए 4 जुन हाम्रो डी भनेको A plus 13 D equal to 0 आएको छ, यो एउटा आयो। अब हामीले कसरी गर्न सकिन्छ भनेर बुझ्ने हो है। यहाँ 14 छ हाम्रो नि, यहाँ 14 आयो, 13 आएको छ क्या हेर त 13 आएको छ, यहाँ 14 छ भनेपछि A plus 13 D equal to 4 छ, 0 छ है। अब बुझ्नुपर्ने यहाँ कुरा के छ त भन्दा यहाँ हेर मैले प्रमाणित भइसकेको छ, तिमीहरूले अलि भर बुझेको छैन यहाँ अब तिमीहरूको अलि भर मैले बुझाएको कुरा भर पर्छ बुझेको कि छैन भनेर प्रुभ कसरी भयो भनेर है। जुन हामीले यो क्वेसन देख्छौँ त्यहीँबाट चाहिँ हामीले प्रुभ गरेर मिल्छ यो क्वेसन। अब हेर तपाईँलाई T5 र T9बाट गुणन गरेर हामीले यहाँ निकाल्यौँ है। त्यो पछाडि यहाँबाट कमनली मैले 13 डी 42 के अरे 13 इन्टु 4 गर्दाखेरि 52 हुन्छ, त्यो भयो अनि इक्वल टु 0 भयो। यो 4 चाहिँ उता भाग हुन जाँदाखेरि 0 भयो है। अनि पछाडि A plus 13 D equal to 0 भयो। अनि T2 4 14 14औँ पद कति हुन्छ भनेर सोद्धाखेरि मैले भर्खर के भनेको थिएँ, ए प्लस 13 डी हुन्छ भनेर भनेको क्या, त्यही भएको छ भनेपछि 0 भएको छ, एन्सर मिलिहाल्यो त ए नम्बरको। त्यसरी गर्ने के गाह्रो हुँदैन, अलिकति लोजिकल हुन्छ। यता पनि त्यस्तै दिएको छ भनेपछि T7 र T11 भाग रहेछ। T7 भनेको ए प्लस 6 डी भयो, T11 भनेको ए प्लस 10 डी भयो, 11/7 छ, क्रस गुणा हान्ने हो, मिलिहाल्छ है। अहिले हेर त टी हाम्रो T18 equal to 0 सोधेको थियो, T18 equal to 16 0 आइहाल्छ है त हामीलाई। जस्तै यहाँ हेर T7 equal चाहिँ हामीलाई कति दिएको छ त भन्दा यही दिएको थियो होइन, दुईवटा भाग गर्ने हो अनि क्रस गुणा गरेर लास्टमा T18 equal to 0 आएको छ है। त्यस्तै अब हेर त्यस्तै हाम्रो 9 नम्बरमा हेर्दा के दिएको छ, यदि समानान्तर श्रेणीको दसौँ पदको 10 गुणासँग 15औँ पदको 15 गुणा बराबर छ र पहिलो पद 48 छ भने उक्त अनुक्रमको समानान्तर पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि हामीलाई दसौँ पदको 10 गुणासँग 15 पदको 15 गुणा बराबर छ भनेको छ। भनेपछि T10 equal to 15 T15 रहेछ है त। त्यही भनेको हो, त्यति गाह्रो छैन होइन, त बुझ्नु पऱ्यो। अन्त पछाडि पहिलो पद ए नै दिएको छ भनेपछि त निक्लिहाल्छ। भनेपछि अब हामीले अहिले गरेको जस्तै गर्नु पऱ्यो। T15 भनेपछि T10 भनेपछि ए प्लस 9 डी भयो, T15 भनेको ए प्लस 14 डी भयो होइन। त्यो गुणन गरिदेऊ, हामीलाई कति दिएको छ गुणन गर्नुपर्ने भनेको, त्यो गुणन गरेर अनि लास्टमा यहाँ कति आएको छ हेर त, मैले गुणन गरेर निकालेको छु, यो यति आयो गुणनको चाहिँ। पछाडि उतापट्टि लिएर जाऊ अनि एको भ्यालु दिएको छ भनेपछि एको भ्यालु पनि राखिदेऊ, त्यो जुन एको एमा आएको छ यो एमा 48 आएको छु अनि डीको भ्यालु निकालेको छु अनि हामीलाई समानान्तर सोधेको थियो, एन्सर आइसकेको छ है। त्यसपछि 10 नम्बरमा हेर, एउटा समानान्तर श्रेणीमा चाहिँ रहेका तीनवटा पदहरूको योगफल 36 र तिनीहरूको गुणनफल चाहिँ 140 छ भने ती पदहरू पत्ता लगाउनुहोस् भनेको छ। तीनवटा पदहरूको योगफल कति छ र 36 छ भनेपछि मैले ऐन अगाडिको सबभन्दा अगाडिको भिडियो भनेको थिएँ, कुनै समानान्तर अनुक्रमको चाहिँ तीनवटा पदको योगफल भनेर त्यसरी क्वेसन सोध्छ भनेर भनेको थिएँ नि, त्यो यहाँ आइसकेको छ। भनेपछि हामीले कसरी गर्नुपर्छ भन्दा यहाँ चाहिँ अब तीनवटा पद भनेको के हुन्छ त भन्दा त्यो थाहा पाउनु पऱ्यो है। त्यो भनेको के हुन्छ त भन्दा ए माइनस डी, ए र ए प्लस डी हुन्छ है। त्यो कण्ठमा राख्नु पऱ्यो तिमीहरूले। अन्त पछाडि हामीले त्यो तीनवटा पदहरूको योगफल चाहिँ कति छ हेर त 36 छ भनेपछि यो जोड दिने हो, इक्वल टु 36 लेख्ने हो है। अन्त पछाडि तिनीहरूको गुणनफल फेरि तिनवटै पदहरूको गुणनफल चाहिँ कति छ भन्दा अब त्यो पनि गुणन गर्नु पऱ्यो, A minus D into A into A plus D गर्नु पऱ्यो। त्यो पनि मैले गरेको छु यहाँ हेर, लास्टमा गरेको यहाँनिर गरेको छु। एको भ्यालु यहाँ आइसकेको छ, यहाँबाट डीको भ्यालु निकाल्ने, ए र डीको भ्यालु आइसकेपछि त अनि यहाँ के सोधेको छ हेर त, गुणनफल यति छ भने ती पदहरू पत्ता लगाउनुहोस् भनेको छ। यो पदहरू पत्ता लगाउनु पर्ने छ भनेपछि हामीले यहाँ हेर, अब यहाँ यो जुन ए माइनस डी छ त्यसमा अनि ए र डीको भ्यालु निकाल्ने, ठ्याक्क राख्ने, त्यहाँ आइहाल्छ एउटा पद। त्यस्तै ए भनेको ए नै सधैँ एको भ्यालु आइहाल्यो एउटा पद, त्यस्तै ए प्लस डी गर्ने त अर्को पद आइहाल्यो है। त्यति गाह्रो छैन, इजी छ। त्यस्तै अर्को हेर, यहाँ मैले अर्को पनि गरेको छु, दुईवटा हुन्छ त्यसको एन्सर। बी नम्बरमा हेर, यदि एउटा समानान्तर श्रेणीका तिनवटा पद, यो तिनवटा सङ्ख्याहरूको योगफल 45 छ र तिनीहरू गुणनफल 875 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि त्यही भनेको छ तिनवटा पद भनेको ए माइनस डी होइन, ए र ए प्लस डी हुन्छ, तिनवटा हुन्छ, त्यो जोड्ने इजकल टु 45 लेख्ने त्यहाँ गरेको छ हेर। अन्त पछाडि गुणनफल भनेको A minus D into A into A plus D गर्ने इजकल टु 1875 लेख्ने, अनि त्यहाँ र हामीले डीको भ्यालु निकाल्ने, एको भ्यालु जुन निकाल्दा पनि हुन्छ। माथिबाट जे निकालेको छ त्यो चाहिँ निकाल, जो भनेको चाहिँ योगफलमा जे निकालेको छ त्यो ननिकाल होइन, अर्को चाहिँ निकाल्ने प्रयास गर होइन, त्यही हुन्छ, मिलिहाल्छ। ए र डीको भ्यालु आइसकेपछि हामीले यो जुन ए माथि हो त्यसमा एको भ्यालु राख्ने, डीको भ्यालु राख्ने, एउटा पद आउँछ। पछाडि ए भनेको ए नै आइहाल्यो, त्यस्तै ए प्लस डी भनेको ए भने एको भ्यालु र डीको भ्यालु राख्ने आइहाल्छ है त, तिनवटै पद आइहाल्छ, दुईवटा एन्सर आउँछ यसको। त्यस्तै 11 नम्बरमा हेर, हाम्रो श्रेणीको दिएको छ यहाँ कुरा। अब श्रेणी 14 12 10 प्लस डट डटको एनौ पदसँग श्रेणी यदिको एनौ पद चाहिँ बराबर छ भने एनको मान पत्ता लगाउनुहोस् भनेको छ। यो र यो चाहिँ बराबर छ भनेपछि एनौ पदहरू चाहिँ दुइटैको बराबर छ भनेको छ, भनेपछि एनको मान निकाल्नुहोस् भनेको छ। यहाँबाट ए हेरेर त के छ, ए भनेको 14 छ, त्यस्तै टी2 भनेको 12 छ, त्यस्तै 10 भनेको के हो त भन्दा हाम्रो केही नै होइन, होइन। त्यो अब हामीले डिफ्रेन्स निकाल्नु पऱ्यो। डी भनेको T2 minus T1 हो, -2 आएको छ। हेर त यहाँ T2 minus ए भनेको त्यो -2 आएको छ, यो र यो घटाउँदाखेरि -2 आएको छ। पहिलो चाहिँ पहिलो श्रेणीबाट चाहिँ, त्यस्तै दोस्रो श्रेणीमा नि मैले गरेको छु, दोस्रो श्रेणीमा नि T2 जस्तै यहाँ हेर, दोस्रो श्रेणीमा गर्न नपर्ने छ होइन। यहाँ चाहिँ हेर अर्को के हुन्छ त भन्दा टिएन निकाल्ने सूत्र हालिदिने। अब A plus N minus one into D गर्ने, एको भ्यालु यहाँ 14 राख्ने होइन, त्यस्तै एन भनेको थाहा छैन भनेपछि एनौ पद निकाल्नु पर्ने छ भनेपछि एनौ पदलाई राख्ने जस्ताको जस्तै। त्यस्तै डी भनेको पनि थाहा छ हामीलाई, डीको नि भ्यालु आइसकेको छ, डी राख्ने, एउटा इक्वेसन राख्ने, यो एउटा इक्वेसन माथिपट्टिको श्रेणीको भयो। त्यस्तै अर्को इक्वेसन भनेको यतापट्टिको योबाट नि ए भनेको यो भयो, अन्त डी भनेको -3 आएको छ, योबाट घटाउँदाखेरि -3 आयो, त्यसलाई पनि राखेर फेरि एको त्यो A plus N minus one into डीको formula राख्ने, अर्को एउटा इक्वेसन निकाल्ने, त्यो दुइटा इक्वेसन इक्वल टु भनेको छ, त्यहाँ इक्वल टु गरिदिने आइहाल्छ एन्सर। हेर यहाँ त्यही गरेको छु मैले, इक्वल टु गर्नुपर्ने हो, लास्टमा एन्सर आइहाल्छ है। त्यस्तै बी नम्बरमा हेर, एउटा समानान्तर श्रेणीमा चाहिँ रहेका तिनवटा पद सङ्ख्याहरूको योगफल यति र गुणनफल यति छ भने सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। ऐनभर जस्तै दिएको छ, तिनवटा सङ्ख्याहरूको योगफल भनेको ए माइनस डी, ए र ए प्लस डी हो, इक्वल टु 45 लेख्ने, प्लस लेखेर सबै ठाउँमा चाहिँ तिनवटै पदको अगाडिपट्टि चाहिँ प्लस प्लस लेख्ने, अनि पछाडि त्यसको चाहिँ इक्वल टु चाहिँ 45 गर्ने। त्यहाँबाट हामीले ए को भ्यालु निकालेको छौँ, यहाँ ए को भ्यालु 15 आएको छ। त्यस्तै गुणनफल भनेको A minus D into A into A plus D गर्ने, इक्वल टु चाहिँ हाम्रो कति छ, 1875 छ। एउटै क्वेसन दोहोरिए जस्तो छ यहाँ चाहिँ, अलिकति ऊ भयो होइन, एउटै क्वेसन आए जस्तो छ। त्यस्तै यहाँ 11 नम्बरमा हेर त, अब श्रेणी 14 प्लस 12 प्लस 10 इक्वल टु यति यति भयो, को मान बराबर छ भने अब एनौ पदको मान पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि चाहिँ हामीले यहाँ ऐनै क्वेसन दोहोरिरहेको छ होइन, सरी तिमीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो भयो होला यहाँ चाहिँ, यहाँ आएर चाहिँ होइन। त्यस्तै अब बी नम्बरमा चाहिँ हेर त, श्रेणी -9 -6 र -3 है डट डटको एनौ पदसँग श्रेणी यति यतिको पद चाहिँ बराबर छ भने एनौ पदको मान निकाल्नुहोस् भनेको छ। हाम्रो चाहिँ बी नम्बरको यस्तो सोध्नु भनेपछि एको भ्यालु यहाँ दिएको छ, यस डी भनेको योबाट घटाउँदा डी आइहाल्छ, यतापट्टि पनि त्यस्तै गर्ने हो। यहाँ यो ए हो, यसको योबाट गरेर चाहिँ यसकोबाट यसको डी आइहाल्यो, दुईवटाको डी दुईवटाबाट चाहिँ हामीले A N minus one into D गरेर फर्मुला राख्ने होइन, दुईवटाकोबाट चाहिँ दुईवटा इक्वेसन निकाल्ने, लास्टमा इक्वल टु गरेर निकाल्ने एन्सर, जुन मैले यहाँ गरेको छु। त्यस्तै 12 नम्बरमा हेर, दिएको अवस्थामा दोस्रो पदको मान निकाल्नुहोस् भनेको छ। दोस्रो पद भनेको पहिलो पद दिएको छ, तेर्सो पद दिएको छ भनेपछि पहिलो र तेर्सो पद दिइसकेपछि कसरी निकाल्ने भन्दा ल दोस्रो पदको मान अगाडि मैले लेखाइदिएको थिएँ, कसरी निकाल्ने भन्दा A plus B by two गर्ने है। यो र यो ए भनेको यो भयो, त्यस्तै बी भनेको यो भयो, A plus B by two गर्ने आइहाल्छ है, इजी छ। त्यस्तै यो पनि त्यसरी गर्ने हो, A plus B by two गर्ने, त्यसरी आइहाल्छ। ए भनेको पहिलो पद हो, बी भनेको तेर्सो पद हो है त। त्यस्तो जुन पनि सोध्दा सक्छ, जस्तै अब पाँचौँ पद र सातौँ पद पनि सोधिन सक्छ। ए भनेको पाँचौँ पद हुन्छ, बी भनेको सातौँ पद हुन्छ, डिभाइड बाई टू गर्ने आइहाल्छ छैटौँ पद। त्यस्तै यहाँ दिएको छ। त्यस्तै हेर अझै छ हाम्रो। अब चाहिँ मैले चाहिँ यो एउटा क्वेसन जुन के थियो त भन्दा त त्यस्तै खालको क्वेसन थियो होइन, त्यो चाहिँ सल्भ गरेर चाहिँ पार्ट टू भिडियोको नै सकाइसकेको छु होइन। पार्ट टू चाहिँ हाम्रो भिडियो यतिसम्म नै रहेको छ। हामीले चाहिँ कति नम्बरसम्म गरेको त गरौँ त हेर त यहाँसम्म त पहिला यहाँ 12 नम्बरसम्म चाहिँ गरेका रहेछौँ यो पार्टमा चाहिँ हामीले होइन। अब अर्को पार्टमा चाहिँ हामी 13 नम्बरबाट तलको क्वेसनहरू सल्भ गर्नेछौँ। हाम्रो च्यानल गुरुकुल नेपाललाई तिमीहरूलाई यस्तै खालको सोल्युसन हेर्नलाई अनि अप्सनल म्याथको चाहिँ गाह्रो गाह्रो क्वेसनहरू सल्भ गरेको चाहिँ सोल्युसन हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।